नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
2074 साल साउन 27 गते खाँडो नदीमा आएको बाढीले सप्तरीको कोइलाडी तिलाठी गाउँ डुबायो। सञ्चार माध्यमका रूपमा हामीले त्यसलाई न्यूज मात्रै बनाउन पनि सक्थ्यौं भन्नेहरू भन्छन् पनि सञ्चार माध्यमले नागरिकका आवाज मुखरित गरिदिने मात्रै हो, आफै राज्यको भूमिकामा रहने होइन। सप्तरीका मुसहरको सन्दर्भमा हामीले तिनका दुःख पीडा जसरी अनुभूत ग¥यौ, बाढीले वितण्डा मच्चाएपछि बस्तीको कहर देख्यौं र बस्तीबासीको भविष्य कल्पना ग¥यौ।
तब हरेक टिप्पणी, लान्छना, आरोपभन्दा हामीलाई प्रिय लाग्यो बस्ती बनाउने आफ्नै निर्णय। र अन्ततः आज 42 मुसहर परिवारलाई चिटिक्कको घर हस्तान्तरण गर्न सफल भएका छौं। अभियान सार्थक पार्न सहयोग गर्ने समस्त दाता तथा शुभचिन्तकप्रति हामी सदैव सर्वदा ऋणी रहनेछौँ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सामाजिक उत्तरदायित्वमा न्यूज 24 टेलिभिजनको सार्थक प्रयास। सप्तरीको मुसहर बस्ती समुदायलाई हस्तान्तरण, सूर्य संरक्षणमा ध्यान दिन प्रथम राष्ट्रपतिको आग्रह।
रवि लामिछानेजी र उहाँको सम्पूर्ण टिमलाई
छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। तराईका नदीनाला तथा पोखरी सजी सजाऊ राष्ट्रपति भण्डारीले पनि दिइन् अर्घ।
न्यूज 24 टेलिभिजनद्वारा प्रदेश 3 इन्धन घोटालाको निरन्तर फलोअप। मुख्यमन्त्रीको कार्यालय समेत मुछिएको प्रकरणमा कारवाही हुनेमा आशंका।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीद्वारा सामाजिक विकास मन्त्रीमा कृष्ण सुवेदी नियुक्त, पदीय आचरण नदेखाएको भन्दै दीर्घ सोडारी बर्खास्त।
पानीको बहावमा आधारित आयोजनाबाट विद्युत उत्पादनमा कमी, माग र आपूर्तिको सन्तुलन कायम गर्न विद्युत प्राधिकरणलाई चुनौती।
पानी खोलामा नदीमा चाहिँ घटेसँगै विद्युत उत्पादन पनि घट्दै जान्छ।
र नेपाली महिला फुटबल टोली टोकियो ओलम्पिकका लागि एसियाली छनौटको दोस्रो चरणमा बंगलादेशसँगको अन्तिम खेल पनि बराबरीमा।
हामी निरन्तर न्यूजमा छौं। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकामा न्यूज 24 टेलिभिजनको विशेष अभियानमा निर्माण गरिएको मुसहर बस्ती समुदायलाई हस्तान्तरण गरिएको छ। 2074 साउन 27 गते खाँडो नदीमा आएको बाढीका कारण घरबार विहीन भएका तिलाठी कोइलाडी 4 का 42 मुसहर परिवारलाई आज प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको उपस्थितिमा बस्ती हस्तान्तरण गरिएको हो। एक रिपोर्ट।
मेरो घर बनाइदिएछ, 420बाट घर छ मेरो। त्यो घर राम्रो छ, यस्तो राम्रो बनाएको छ, स्वर्ग जस्तो घर बनाएछ। हामीहरू सबैलाई जनता खुस छ, घर बनाएर खुस छ।
सप्तरी तिलाठीका मुसहरमा यो खुसी सञ्चार गर्न हामीले निरन्तर प्रयास गरिरह्यौं। सञ्चार माध्यमले खबर मात्रै होइन, पीडामा बाँचेकाको मुहारमा खुसीको सञ्चार पनि गर्न सक्छ भन्ने प्रमाण पनि हो यो। बाढीले बस्ती नै डुबाएपछि बेहाल भएका मुसहर समुदायलाई आवास बनाइदिएरै छाड्ने न्यूज 24 टेलिभिजनको प्रतिबद्धता पूरा भएको छ। छठको अवसरमा हामीले विशेष समारोहबीच कोइलाडी तिलाठीका 42 मुसहर परिवारलाई नवनिर्मित सुरक्षित र सुन्दर घर हस्तान्तरण गर्यौं। नवनिर्मित बस्ती हस्तान्तरण समारोहमा सहभागी नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले न्यूज 24 टेलिभिजनले गरेको परोपकारी पत्रकारिताको खुलेर प्रशंसा गरे।
आज पुण्य दिनमा पुण्य काम गर्नुभएको छ। यो अमूल्य कामको लागि न्यूज 24 अध्यक्ष लगायत रवि लामिछानेजी र उहाँको सम्पूर्ण टिमलाई कसैले कम्बल दिइरहेको छ।
यो बस्ती निर्माणको क्रममा हामीले निकै उतार चढावको सामना गर्नु पर्यो। जब हामीले बस्ती निर्माणको घोषणासँगै कोष स्थापना गर्यौं, तब कोषमा रकम जम्मा हुन सुरु भयो। त्यसपछि 2074 साल पुस 29 गते विशेष समारोहबीच बस्तीको शिलान्यास भयो। तर तत्कालीन सरकारको निर्णयका कारण 9 महिना हाम्रो राहत कोष रहेको जनता बैंकको खाता रोक्का भयो। हाम्रो विशेष पहलपछि उक्त खाता फेरि खुला भयो र बस्ती निर्माणको कामलाई झन तीव्रता दियौं। फलस्वरूप अहिले हामी मुसहर समुदायलाई सुन्दर र सुरक्षित आवास हस्तान्तरण गर्न सफल भएका छौं। बस्ती हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै नेपाल ब्रोडकास्टिङ च्यानलका अध्यक्ष अनिल जोशीले विगतदेखि नै परोपकारी काम गर्दै आएको स्मरण गर्दै अब न्यूज 24 टेलिभिजनका लागि आवास बनेको बताए र उनले आगामी दिनमा पनि सामाजिक उत्तरदायित्व वहन गर्न टेलिभिजन निरन्तर सक्रिय रहने प्रतिबद्धता व्यक्त गरे।
राष्ट्रको चौथो अङ्गको रूपमा अत्यन्त संवेदनशील र महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आएको यस न्यूज 24 टेलिभिजनले समाजसेवामा पनि आफूलाई विगतदेखि नै अग्रसर गराउँदै आएको छ। आफ्नो दायित्वलाई केवल समाचार प्रसारणमा मात्रै सीमित नराखी हामी समाज परिवर्तनको पनि एक महत्त्वपूर्ण हिस्सा बन्न चाहन्छौँ।
बाढीबाट क्षतिग्रस्त मुसहर बस्ती निर्माणमा न्यूज 24 टेलिभिजनबाट प्रसारित कार्यक्रम सिधा कुरा जनतासँग र कार्यक्रम प्रस्तोता रवि लामिछानेको भूमिका महत्त्वपूर्ण रह्यो। त्यस्तै राहत कोषमा देश विदेशमा रहेका सयौंले सहयोग गरेर नै हाम्रो यो अभियान सफल भएको हो। अब सप्तरी कोइलाडी तिलाठीका मुसहरलाई घर बगाउने चिन्ता छैन। उनीहरूमा छाएको खुसीले हामीलाई अझै परोपकारी पत्रकारितामा प्रेरणा मिलेको छ र हामी प्रतिबद्ध छौँ कि हामी न्यूज मात्रै होइन, नागरिकमा खुसीको सञ्चार गर्न निरन्तर लागि पर्नेछौँ।
मिथिलाञ्चलमा भव्य रूपमा मनाइने पर्व छठले सबैतिर व्यापकता पाउँदै गएको देखिन्छ। अघिल्ला वर्ष जस्तै छठले तराईमा मात्रै नभई पहाडमा पनि हर्षोल्लास थप्यो। राजधानी काठमाडौँका विभिन्न घाट पोखरीमा व्रतालु र श्रद्धालुको घुइँचो लागेको छ। छठको मुख्य दिन आज राष्ट्रपति विद्यादेवी भण्डारीले पनि काठमाडौँको कमल पोखरी र गौरी घाटमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिई छठीमाईको पूजा अर्चना गर्नुभयो। स्थलगत रिपोर्ट।
मिथिला अञ्चलमा विशेष धुमधामका साथ मनाइने छठ पर्वको उत्सव यति बेला राजधानी काठमाडौँमा पनि व्यापक रूपमा देखिन्छ। तपाईँ देख्न सक्नुहुन्छ हामी छठ घाटमा छौँ र यति बेला यो छठको तयारी जुन दृश्यमा देखिएको छ अद्भुत छ, अविश्वसनीय जस्तो लाग्दछ। राष्ट्र अध्यक्षको रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीले पूजा अर्चना गरेर गइसकेपछि उपराष्ट्रपति पुनले यति बेला पूजा अर्चना गर्न लाग्नु भएको हो। दर्शकवृन्द, मिथिलाञ्चलको महिमा व्यक्त गर्ने यो पर्वको परिचयहरू अब हामी पहाडी समुदायमा पनि व्यक्त भएको पाउँछौँ र यसले कायम गरेको स्थिति जुन छ त्यसमार्फत अब एकत्वको भावहरू विस्तार भएको छ। यो पर्वका आफ्नै विधि छन्, यसलाई समापन गर्ने र यसमार्फत श्रद्धाहरू अर्पण गर्ने,
सबै चोखो लुगाहरू लगाउनु पर्ने, अनि फर्स्ट डेमा चाहिँ नुहाउने, अनि लसुन प्याज खाता है, लसुन प्याजहरू खान मिल्दैन फर्स्ट डेमा।
सात्विक भोजन गर्ने होइन।
हजुर। अनि सेकेन्ड डेमा चाहिँ खर्ना होइन, अनि दिनभरि चिया सिया पानी सानी केही नखाइकन राति पूजा गरेर अनि जे होस् चोखो चोखो बनाएर खिरहरू मात्रै बनाएर अनि राति खाने, अनि फेरि त्यसपछि पानी खाने त्यतिखेर, अनि त्यसपछि फेरि व्रत बस्ने, अनि भोलिपल्ट फेरि आज सजिया घाट भयो होइन, केही पनि नखाने।
दर्शकवृन्द, यो जलसँग जोडिएको जीवन र सूर्य उपासनासँग जोडिएको उत्सव, यसको तारतम्य मिलाउन त्यति सजिलो छैन, तर यो पर्वले जोडिदिएको छ हामीलाई र एक अर्कामा यो पर्व मार्फत बाँधिने र एकत्वमा सँगै रहने अवस्थाहरू पनि सृजना गरिदिएको छ।
पर्यावरणसँग, वातावरणसँग हामीले सूर्यलाई मान्नुपर्छ, पानी सफा राख्नुपर्छ, त्यो जल सूर्यलाई चढाउँदा स्वास्थ्यलाई फाइदा गर्छ। अनि फेरि तराई र हामी एउटै हो नि।
सूर्यदेवलाई सबैले देख्यो त सबैले मान्यो। एउटा के अरे नेपाली समुदायले पनि मान्यो, तराई समुदायले पनि मान्यो, पहाडी समुदायले पनि मान्यो, होइन, सबैले मान्यो, सबैले देख्यो। अरू देउता तपाईँ देख्नु त पाउनु भएको छैन न, त्यसको फोटैले पूजा गर्नुभयो। त्यही।
अब सबै समुदायको मान्छेले पूजा गरेको देख्दा त तपाईँलाई पनि खुसी लाग्छ होला होइन?
अब हेर्नुहोस्, तपाईँको कल्चरले पूजा गर्दा पनि मलाई खुसी लाग्यो, मेरो कल्चरले पूजा गर्दा तपाईँलाई खुसी लाग्यो।
जे होस्, यो रातको समय अब अर्घ दिइसके पश्चात अस्ताउँदो सूर्यलाई र व्यक्त भएको जुन खालको भावना मनोआकाङ्क्षा थियो त्यस पश्चात देखिएको दृश्यले, यो तस्बिरले यही दर्शाउँछ कि भावहरू जस रूपैमा व्यक्त भए तापनि परिचयहरू यही कायम भएको छ कि हामी एक आपसमा जोडिएका छौँ, श्रद्धाहरू एक आपसमा स्थापित भएका छन्।
यस्तै वीरगञ्जमा पनि छठ पर्व हर्षोल्लासका साथ मनाइएको छ। आज साँझ वीरगञ्जको छपकैया बजार, छपकैया, खडी अरुवा, रानीघाट लगायत नदीमा व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। यसैगरी विराटनगरमा स्थानीय सिंगिया खोला, नहर र पोखरीमा अस्ताउँदो सूर्यलाई अर्घ दिई श्रद्धापूर्वक छठ मनाइएको छ। यता कपिलवस्तुको तौलीहवा नगरपालिकाको 3 जमुवारको चपरतल्ला, चन्द्रौटा, बाणगंगा नदीको रामघाट र कृष्णनगर नदी र तालहरूमा श्रद्धालुले अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। अर्घ दिनुअघि नदी किनारमा पूजास्थल निर्माण गरी प्रशोधित सामग्री प्रयोग नभएका फलफूल र पकवान पूजा गरिएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्यूज। प्रदेश नम्बर 3 को इन्धन घोटालाबारे न्यूज 24 टेलिभिजनको निरन्तर निगरानी छ। लगातार फलोअपपछि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 7वटै मन्त्रालयको इन्धन लगबुक मगाएको छ। तर मन्त्री परिषदको कार्यालयदेखि सबै मन्त्रालयको लगबुकमा चरम घोटाला देखिँदा दोषीलाई कारवाही हुने नहुनेमा शङ्का छ। एक रिपोर्ट।
लगातारको रिपोर्टिङपछि अन्ततः मुख्यमन्त्री डोरमणि पौडेलले सातवटै मन्त्रालयमा भएको अनियमितताबारे अनुसन्धान गर्न लगबुक झिकाएका छन् र अनियमितता भएको पाइएमा कारबाही गर्ने चेतावनी समेत दिएका छन्। पानीमाथि ओभानो बन्न खोजेको मुख्यमन्त्री कार्यालयमै पनि अनियमितता भएको प्रश्न छ। त्यसैले मुख्यमन्त्रीबाट हुने कारबाही निष्पक्ष हुनेमा आशंका छ। हुन पनि हरेक मन्त्रालयको लगबुकमा 40,000 भन्दा बढी इन्धन घोटाला भएको छ। अन्य मन्त्रालयभन्दा कम काम हुने सामाजिक विकास, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको पनि लगबुक हेर्ने हो भने इन्धन खपत धेरै तर काम भने खासै भएको देखिँदैन। सामाजिक विकास मन्त्रालय साउनदेखि असोजसम्म डिजेल 1515 लिटर 800 मिलिलिटर, पेट्रोल 75 लिटर, खर्च रकम 1,66,467 रुपैयाँ 70 पैसा, भुक्तानी 2,03,778 रुपैयाँ, अनियमितता 37,311 रुपैयाँ। मिति 2075 कार्तिक 19 गतेको चलानी नम्बर 450 अनुसार मन्त्रालयका सचिव दीर्घनारायण पौडेल सहित महाशाखाका प्रमुखले प्रयोग गरेका तथा कार्यालयका दुई पाङ्ग्रे सवारी 5वटाले श्रावण 1 गतेदेखि आश्विन मसान्तसम्म इन्धनमा झेल प्रष्ट देखाउँछ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय डिजेल 1239 लिटर 500 मिलिलिटर, खर्च रकम 1,24,569 रुपैयाँ 75 पैसा, भुक्तानी 1,48,869, अनियमितता 24,279 रुपैयाँ 25 पैसा। मन्त्रालयको चलानी नम्बर 504 उल्लेख गर्दै 27 पारा सहितको सवारी लगबुकमा साउन 1 गतेदेखि असोज मसान्तसम्म सचिव डाक्टर विजय चन्द्र झा सहित महाशाखा प्रमुखले कार्यालय प्रयोजन भन्दै प्रयोग गरेका सवारी साधनमा डिजल खर्च गरेको छ। त्यति मात्र होइन, मन्त्रालयले पदाधिकारीका लागि छुट्टै 1,02,228 रुपैयाँ समेत भुक्तानी लिएको छ, जबकि मुख्यमन्त्रीको कार्यालय त्यस्ता पदाधिकारीका लागि आवश्यकता अनुसार इन्धन उपलब्ध गराइने प्रावधान छ। मन्त्रालयबाट 3 महिनामा नै इन्धनमा त यति घोटाला हुन्छ भने अन्य शीर्षकमा फरक फरक उद्देश्यमा कति रकम अनियमितता भएको होला, प्रश्न उब्जिएको छ। के मुख्यमन्त्री कार्यालयले यो अनियमितता गर्ने निकायलाई कारबाही गर्न सक्छ? हेटौडाबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशका नवनियुक्त सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ।
मुख्यमन्त्री त्रिलोचन भट्टले दीर्घबहादुर सोडारीलाई हटाई सुवेदीलाई आजै मन्त्री नियुक्त गर्नुभएको हो। कैलाली 4 ख निर्वाचन क्षेत्रबाट निर्वाचित सुवेदी पार्टीमा संस्थापन पक्षका मानिन्छन्। शपथपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै नवनियुक्त मन्त्री सुवेदीले विकासका कामलाई प्राथमिकता दिने बताउनुभयो। मुख्यमन्त्री भट्टले पदीय मर्यादा अनुकूलको आचरण नदेखाएका कारण सोडारीलाई हटाइएको जानकारी दिनुभयो। यसअघि नेकपाको सुदूरपश्चिम प्रदेश कमिटिले सोडारीलाई बर्खास्त गर्न मुख्यमन्त्री भट्टलाई निर्देशन दिएको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सञ्चालित आयोजनाबाट विद्युत उत्पादन निरन्तर घटिरहेको छ। कार्तिक अन्तिम सातासम्म वर्षा नहुनु र हिमालमा हिउँ नपग्लिँदा हिम नदीमा पानीको बहाव घट्नुले अधिकांश आयोजनाले जडित क्षमता अनुसार विद्युत उत्पादन गर्न नसकेका हुन्। एक रिपोर्ट।
पानीको बहावमा आधारित आयोजनाबाट विद्युत उत्पादनमा कमी हुन थालेको हो। रन अफ the रिभरमा आधारित सबै आयोजनाबाट विद्युत उत्पादनमा गिरावट आउँदा माग र आपूर्तिको सन्तुलन कायम गर्न चुनौतीपूर्ण रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सरकारी विद्युत गृहबाट कुल जडित क्षमतामध्ये 100 र निजी क्षेत्रको 200 मेगावाट विद्युत कम उत्पादन भएको हो। विद्युत आपूर्तिको अवस्था। सरकारी आयोजना जडित क्षमता 507 मेगावाट, उत्पादन 408 मेगावाट। निजी क्षेत्र जडित क्षमता 520 मेगावाट, उत्पादन 326 मेगावाट। भारतबाट आयात 358 मेगावाट।
हाम्रा रन अफ the river जलविद्युत आयोजनाहरू नै हाम्रो प्रणालीमा ज्यादा भएकोले गर्दाखेरि पानी खोलामा नदीमा चाहिँ घटेसँगै विद्युत उत्पादन पनि घट्दै जान्छ र घट्ने क्रम सुरु भइसकेको छ। र अहिले नेपाल विद्युत प्राधिकरणको जलविद्युत आयोजनाहरूको जम्मा जडित क्षमता 507 मेगावाट भएकोमा अहिले 408 मेगावाट उत्पादन भएको छ भनेर भनेदेखि निजी क्षेत्रतर्फ यसको जडित क्षमता 520 मेगावाट रहेको छ भनेर भनेदेखि निजी क्षेत्रले अहिले उत्पादन गरेको विद्युत भनेदेखि 326 मेगावाट रहेको छ।
अझै केही समय वर्षा भएन र हिउँ पग्लिन पनि सुरु भएन भने मङ्सिरसम्म सबैजसो आयोजनाको उत्पादन क्षमतामा 50% गिरावट आउने अनुमान छ। अहिले प्राधिकरणको वितरण प्रणालीमा 144 मेगावाटको कालीगण्डकी, 69 मेगावाटको मर्स्याङ्दी, 70 मेगावाटको मध्य मर्स्याङ्दी, 30 मेगावाटको चमेलिया र 22 मेगावाटको चिलिमेले ठूलो योगदान दिएका छन्। अघिल्लो वर्ष पनि नदीमा पानीको मात्रा कम हुँदा रन अफ the river प्रणालीका विद्युत आयोजनामा यस्तै प्रभाव परेको थियो। प्राधिकरणको तथ्याङ्क अनुसार तिहारपछि मुलुकभर 1102 मेगावाट विद्युत लोड छ।
भारतबाट हामीले अहिले 358 मेगावाट विद्युत आयात पिक आवरमा गरेका छौँ र समग्रमा हामीहरूले करिब 1100 मेगावाटको हाराहारीमा अहिले नेपालको विद्युत लोड देखिएको छ। र यो नेपालको जुन अहिले हामीले डिमान्ड लोड फोरकास्ट गरेका छौँ त्योभन्दा धेरै नै कम छ र यसको लागि जुन पिक लोड जुन घटेको छ त्यसको कारणबाट हामीहरूले थप चाहिँ नि जलविद्युत आयोजनाहरूमा जुन खर्च गर्नु पर्थ्यो पिक लोड धान्नको लागि त्यसमा चाहिँ नि बचत हुन पुगेको छ।
यस वर्षको हिउँदमा कम्तीमा 1300 मेगावाट बिजुलीको माग हुने प्राधिकरणको प्रक्षेपण छ। माग र आपूर्तिको स्थिति हेर्दा कम्तीमा 300 मेगावाटको प्रसारण लाइनमा कमी देखिन्छ। आयोजनाबाट विद्युत उत्पादन घटे पनि लोडसेडिङ भने नहुने प्राधिकरणले दावी गर्दै आएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब 24 स्पोर्ट्स। नेपाली महिला फुटबल टोली टोकियो ओलम्पिकका लागि एसियाली छनौटको दोस्रो चरणमा प्रवेश गरेको छ। एसियाली छनौट प्रतियोगिताको समूह सीमा रहेको नेपालले समूहका तीनै खेलमा 1-1 गोलको बराबरी खेलेर 3 अङ्क जोड्दै दोस्रो चरणमा प्रवेश पाएको हो। म्यानमारको थुना रंगशालामा नेपालले 17औं मिनेटमै अग्रता लिएको थियो। निरूप थापाले गोल गरेकी थिइन्, तर खेलको अन्तिम मिनेटमा गोल खाएसँगै नेपालले लगातार तेस्रो खेलमा पनि अङ्क बाँड्नु पर्यो। खेलको इन्जुरी समयको तेस्रो मिनेटमा बंगलादेशकी अखिल खातुनले गोल गरेकी थिइन्। यसअघि भारतसँग पहिलो खेल तथा म्यानमारसँगको दोस्रो खेलमा पनि नेपालले बराबरीको नतिजा निकालेको थियो। तिनै खेलमा नेपालले 1-1 गोलको बराबरी खेल्यो। दोस्रो चरण छनौटबाट 3 टोली तेस्रो चरणमा प्रवेश गर्नेछन्। तेस्रो चरणमा 8 टिम बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो चरणका 3 विजेतासँगै अस्ट्रेलिया, चीन, थाइल्याण्ड, दक्षिण कोरिया र उत्तर कोरियाले तेस्रो चरणमा प्रतिस्पर्धा गर्नेछन्। दुई समूहका उत्कृष्ट दुई टोलीले चौथो चरणमा स्थान बनाउनेछन्। चौथो चरण प्रवेश गर्न सफल 4 टोलीलाई।
दुई समूहमा विभाजन गरी होम एन्ड अवेको आधारमा प्रतिस्पर्धा गराइनेछ, जसबाट विजयी हुने दुई टिम ओलम्पिकका लागि छानिनेछन्। ओलम्पिक 2020 को एसियाली छनौट अन्तर्गत दोस्रो चरणको खेल 2019 अप्रेल 1 देखि 9 सम्म हुनेछ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सामाजिक उत्तरदायित्वमा न्यूज 24 टेलिभिजनको सार्थक प्रयास, सप्तरीको मुसहर बस्ती समुदायलाई हस्तान्तरण, चुरे संरक्षणमा ध्यान दिन प्रथम राष्ट्रपतिको आग्रह।
रवि लामिछानेजी र उहाँको सम्पूर्ण टिमलाई।
छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। तराईका नदीनाला तथा पोखरी सजी सजाऊ राष्ट्रपति भण्डारीले पनि दिइन् अर्घ।
न्यूज 24 टेलिभिजनद्वारा प्रदेश 3 इन्धन घोटालाको निरन्तर फलोअप, मुख्यमन्त्रीको कार्यालय समेत मुछिएको प्रकरणमा कारबाही हुनेमै आशंका।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीद्वारा सामाजिक विकास मन्त्रीमा कृष्ण सुवेदी नियुक्त, पदीय आचरण नदेखाएको भन्दै दीर्घ सोडारी बर्खास्त।
पानीको बहावमा आधारित आयोजनाबाट विद्युत उत्पादनमा कमी, माग र आपूर्तिको सन्तुलन कायम गर्न विद्युत प्राधिकरणलाई चुनौती।
पानी खोलामा नदीमा चाहिँ घटेसँगै विद्युत उत्पादन पनि घट्दै जान्छ।
र नेपाली महिला फुटबल टोली टोकियो ओलम्पिकका लागि एसियाली छनौटको दोस्रो चरणमा बंगलादेशसँगको अन्तिम खेल पनि बराबरीमा।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।